र त्यो त हामी फर्केर जाने, तर नेपालमै मर्ने।
भनिसकेपछि तपाईँहरूले किन यति धेरै यो देशप्रतिको मोह, नेपालप्रतिको मोह, जहाँ चाहिँ धेरै मान्छेहरू चाहिँ नेपालमा चाहिँ केही छैन है, यहाँ चाहिँ जिन्दगी धान्नको लागि चलाउनको लागि गाह्रो हुन्छ भनेर धेरै युवाहरू चाहिँ अमेरिका जान पाए एउटा चाहिँ सपनाको एउटा चाहिँ देशलाई लिन्छन् होइन, उतै जिन्दगी सेटलमेन्ट गर्न चाहन्छन्।
हजुर हजुर
तर पनि तपाईँहरू जस्तो व्यक्तिहरू जो नेपाली भाषी हुनुहुन्छ, शरणार्थी शिविरमा बसिरहनु भएको छ, तपाईँहरूलाई त्यो अफर आइरहँदाखेरि चाहिँ तपाईँहरू किन जान चाहनु भएन त खासमा चाहिँ यो मोह के हो?
हजुर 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 हजुर। सर मेरो चाहिँ हजुर मेरो चाहिँ एउटै हाम्रोमा के भने सर, अब मेरो पनि सबै परिवार जानुभएको छ, म एक्लै हो नेपालमा। लगभग 3जना दाईहरू हुनुहुन्छ, 2जना दिदीहरू हुनुहुन्छ, म मम्मी हुनुहुन्थ्यो, दुईजना दाई 2जना दिदी र मम्मी युएसमा जानुभयो, एकजना दाई डेनमार्कमा हुनुहुन्छ, अनि एकजना काका चाहिँ अस्ट्रेलियामा हुनुहुन्छ सर।
हजुर हजुर
किनभने यो त मेरो हिसाबले सर यो त रिसेटलमेन्ट नै गलत हो, रिसेटलमेन्ट नहुनु पर्ने थियो। हाम्रो बुद्धिजीवी जो त्यतिजना हाम्रा थिए जान्ने बुझ्नेहरू, उहाँहरूले त्यसलाई चाहिँ नकार्नु पर्थ्यो। हामीले चाहिँ नेपाल सरकारसँग कोसिस गरेर हामी भुटान फर्कने नै हुनुपर्थ्यो, एउटा माग हुनुपर्थ्यो। अब उहाँहरू गइसकेपछि अब हामी लगभग 7000 छौँ अहिले नेपालमा। केही अब हाम्रो चाहिँ सर एउटै अप्सन कि नेपालबाट अर्को देश नजाने, चाहे मर्नु पर्ने नेपालमा मर्ने।
हजुर।
किनकि हाम्रा इतिहासबाट हेर्दाखेरि तपाईँ हर जग्गा गुगल गर्नुहोस्, सर्च गर्नुहोस्, हाम्रा पुर्खाहरू नेपालबाट जानुभएको। यसैले हामीले अब नेपालमा अर्को देश जानु छैन सर।
भनिसकेपछि तपाईँको भनेको चाहिँ बाँचे नेपालमै बाँच्ने, मरे नेपालमै मर्ने।
हजुर, मरे नेपाल मर्ने। हजुर हजुर
अब योभन्दा अगाडि तपाईँको क्षेत्र त नहोला, बेलडाँगी शिविर त त्यो क्याम्प त नहोला, तर पनि त्यही जिल्लाबाट, झापा जिल्लाबाटै देशको चाहिँ धेरैचोटि प्रधानमन्त्री भएका व्यक्तिहरू हुनुहुन्छ, मन्त्रीहरू भएका व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई पनि त कुरा त राख्नुभयो होला नि त तपाईँहरूले होइन?
हजुर सर, पहिले हाम्रो टेकनाथ रिजाल भन्ने एउटा नेता हुनुहुन्थ्यो र अर्को एउटा रतन गजमेर भन्ने हुनुहुन्थ्यो। उहाँहरू पनि आज टेकनाथ रिजाल त सायद काठमाडौँ कहीँ हुनुहुन्छ, भुटानी शरणार्थी प्रकरणमा पनि उहाँ मुछिनु भएको छ, सायद अहिले जेलमै हुनुहुन्छ, थाहा छैन मलाई।
हजुर
र सर उहाँलाई कन्ट्याक्ट पनि मैले गरेको। र अरू अर्को जो नेता भन्ने चाहिँ सर आफै नै यो मौका पाउँदा विभिन्न देशमा गइसक्नु, विदेश गइसक्नु हामीलाई छाडेर अहिले हाम्रो क्याम्पमा न त राम्रो नेता छ, न त कसैले हाम्रो यो आवाज पुर्याइदिने एउटा कोसिस नै गर्नुभएको छ, केही छैन सर हामीलाई।
हजुर।
त्यसैले हजुरहरूको मार्फत यो आवाज चाहिँ हाम्रो नयाँ सरकार, अहिले नयाँ सरकार बनेको छ, पहिले पुरानो सरकारमा त मैले त गरिनँ, लगभग अरू हाम्रो पूर्वज नेताहरूले गर्नुभएको थियो त्यो पनि र गर्नुभएको थियो सायद।
आग्रह गर्नुभएको थियो होइन?
तर त्यो मेरो आग्रह चाहिँ थोडा अलग छ सर अहिले, किनभने उहाँहरूले आग्रह गरेको भन्दा मेरो चाहिँ के हो भने जतिजना पनि नेपालमा बालबालिका जन्माउनु भएछ, लगभग हामीहरू 30-35 सालबाट नेपालमै छौँ र यहाँ जन्मिनुभएका बालबालिका चाहिँ एउटा बाँच्ने अधिकार नेपाल सरकारले दियोस्, नेपाल सरकार नागरिकता दिनु पर्यो, यो एउटा मेरो माग हो सर।
हजुर हजुर हजुर
मेरो माग अहिले दुइटै मात्रै छ, एउटा माग त्यो हो भने अर्को माग चाहिँ यो नयाँ सरकार जब हाम्रो बालेन सरज्यू हुनुहुन्छ, हाम्रो गृहमन्त्री सुदनज्यू हुनुहुन्छ, उहाँहरूको जो गतिशील काम देख्दाखेरि एउटा आशा पलायो सर, उहाँहरूले चाहिँ यस प्रब्लम सल्भ गर्न सक्नुहुन्छ भन्ने एउटा आशा पलाएर हजुर यहाँ उहाँसँग एउटा मैले गृहमन्त्रीज्यूलाई दिने एउटा एप्लिकेसन पनि लेखेको छु र त्यो एप्लिकेसन पनि म चाँडोभन्दा चाँडै उहाँसँग भेट्ने एउटा मौका मिल्यो भने उहाँलाई दिनेछु।
हजुर
र दुइटै माग मात्रै माग हो मेरो, एउटा चाहिँ उही हो यहाँका बच्चाहरू बालबालिका यहाँ जन्मिनुभएका उनले नेपालको नागरिक होस्।
हजुर
अर्को भनेको चाहिँ सर हामीहरू अर्को हाम्रो पुर्खाहरू नेपालबाट जानुभएको भने जताततै प्रुफ छ, गुगल गरेर हेर्न सक्नुहुन्छ भने हामीलाई पनि नेपाल सरकारले यो हालतमा नछोडोस् भन्ने एउटा गुनासो हो सर।
हजुर।
हजुर
अब दाइ, बालेन शाह अहिले प्रधानमन्त्री हुनुहुन्छ, युवाको आवाजलाई सुनिदिने, युवालाई चाहिँ उहाँले चाहिँ एकदमै ध्यान दिने भनेर भनिन्छ।
हजुर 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 हजुर
सँगसँगै चाहिँ धेरै नेपालीहरूले चाहिँ मनन गर्ने सरकार हुनुहुन्छ भनेर चाहिँ भनिएको छ।
हजुर हजुर
कतिको आशा छ तपाईँहरूको यो मागलाई पुरा गर्नुहुन्छ अथवा गर्नुहुन्न?
सर, यो नयाँ सरकारबाट 100 कि 200% एकदम आशा पनि छ, भरोसा पनि, विश्वास भएर आएको सर म। अहिले अब म जस्ता बेसहारा बेसाज धेरै नेपाली भुटानी शरणार्थी क्याम्पमा हुनुहुन्छ, अहिले मैले भनिहालेँ 7000 जति हुनुहोला। त उहाँहरूको आवाज उठाउन नसक्नु भएको हो, उहाँहरूको आवाज बनेर म आइरहेको छु सर। र यो नयाँ सरकारले 100 एन्ड क्या 200% गर्नुहुन्छ भन्ने विश्वास र आशा लिएर आएको सर म।
के भन्नुहुन्छ बालेन शाहलाई?
ठुलो सर बालेनज्यूलाई यही भने, पहिले अब जब उहाँहरू सत्तामा आउनुभयो र एउटा तपाईँको एकदम मेजोरिटी बहुमतको सरकार बनेको छ र उहाँहरूले चाहनुभयो भने यो समाधान गर्न मजाले सक्नुहुन्छ भन्ने एउटा विश्वास छ र बालेनज्यूले गर्नु पनि हुन्छ भन्ने एउटा भरोसा पनि छ।
हजुर
सुदनज्यूबाट अर्को ठुलो भरोसा छ होइन, उहाँ धेरै पहिलेबाट फ्यान हो।
उहाँलाई चाहिँ के भन्नुहुन्छ सुदनजीलाई चाहिँ?
हजुर, सुदनज्यूलाई म एकचोटि अनुरोध गर्न चाहन्छु, यो एउटा मैले आफै लेखेको एउटा एप्लिकेसन छ, मौका होस् एकचोटि हजुरलाई यो एप्लिकेसन दिन पाऊँ भन्ने एउटा हजुरको मार्फत एउटा हेल्प त्यही हो।
हजुर,
हजुर, म एकचोटि उहाँलाई भेटेरै यो एप्लिकेसन दिन चाहन्छु सर।
अब दाइ म तपाईँलाई थोरै जोडी गएँ, तपाईँले नागरिकता नहुँदाखेरि, नेपाली नागरिक नहुँदै गर्दाखेरि चाहिँ भोगेका पीडाहरू संक्षिप्तमा भनिदिनुहोस् न, जो जिन्दगीभरि कहिले पनि बिर्सिनुहुन्न त्यो पीडा र खुसीका कुनै क्षणहरू छन् भने त्यो पनि सुनाइदिनु।
हजुर हजुर सर। हजुर सर, खुसी त जिन्दगीबाट लगभग गायबै भइसक्यो सर। दुःखको पीडाहरू कति छन् सर भन्दाखेरि धेरै लामो होला सर। अहिले हामी कहीँ जान सक्दैनौँ। शिविर हाम्रो जिन्दगी भनेको, हाम्रो पुरै वर्ल्ड भनेकै बेलडाङ्गी टु शिविरै हो सर। त्यहाँबाट कहीँ बाहिर निक्लिन खोज्यो भने एउटा I card माग्छ, कहाँको भनेर खोज्छ। न त हामी यहाँ इन्डियासम्म जान सक्छौँ, न त कहीँ अब कहीँ गेटमा सोध्यो भने के देखाउने, केही हाम्रो प्रुफै हुँदैन सर। एउटा शरणार्थी एउटा I card दिएको छ, त्यसले हामीले न त यहाँको यति लामो बसोबास भएको छ, न त हामी त्यस्तै यहाँ नेपालमा कोही ब्याङ्कमा खाता खोल्न सक्छौँ सर, केही छैन सर हाम्रो। न त पहिले के थियो भने सर, हामी आउँदाखेरि मैले पनि 2000मा बेलडाङ्गी 2को त्रिरत्न सेकेन्ड्री स्कुल भन्ने त्यहीँबाट एसएससी दिएको 2000मा।
हजुर हजुर,
र पहिला चाहिँ के थियो भने सर, युएनएचसिआरको हेल्पबाट हामीले त्यहीँ पढ्ने फ्री पढ्ने व्यवस्था थियो। तर अहिले चाहिँ बिल्कुल छैन। 2020बाट त्यो सबै हटाइदियो। अहिले बालबालिका पढ्ने केही अहिले उहाँ केही सुविधाहरू छैन। र अब हामी सर कहीँ जानै सक्दैनौँ सर, क्याम्पबाट बाहिर जानै सक्दैनौँ। अब कहीँ जानको लागि हामीले केही न केही आइडेन्टिटी कार्ड देखाउनु पऱ्यो, हामीसँग केही पनि छैन सर।
सबैभन्दा दुःखको क्षण सम्झ्यौँ दाइ, आज सम्झिनु नै पर्दाखेरि त्यो काठमाडौँ आइसकिसकेपछि
सर सबैभन्दा दुःखको क्षण चाहिँ के छ भने जब भुटानबाट हामी 1990sमा भुटान छोड्यो, त्यतिखेर म सानै थिएँ, त्यति याद भएन। तर खुसीको कुरा के थियो भने म सबै आफ्नो परिवारसँग सँगै आएको थिएँ, एकदम खुसी थियो। र आज सर परिवारमा कोही पनि हुनुहुन्न, मेरो दाईहरू सबै विदेश जानुभयो, मम्मी विदेशमै 2001मा बित्नुभयो र उहाँलाई भेट्न जाने मौका पनि पाइएन सर, किनकि उहाँ जानको लागि नागरिकता चाहियो, पासपोर्ट चाहियो, त्यो छैन हामीसँग। र सर यो आफ्नो परिवारबाट टाढा हुनुको जो पीडा छ नि सर, त्यो भन्न सक्दिनँ सर, एकदम गाह्रो छ सर। लगभग कति 15-20 साल भइसक्यो होला सर आफ्नो परिवारसँग नभेटेको। र उहाँहरूसँग मम्मीको हातको टिका लाउने एउटा ठुलो विश्वास थियो, आशा थियो, तर उहाँ बित्नुभयो, जान सकिएन सर। त्योभन्दा ठुलो त केही पनि छैन सर,
पीडा हुन्छ है दाइ यो कुराहरूले।
पीडा छ सर, एकदम ठुलो पीडा छ। हजुर सर, देश छोड्नुभन्दा पनि ठुलो एउटा परिवारबाट छुट्नुको सर के भन्छ नि, यो तपाईँको एक पछि अर्को भयो सर मुसिबत हामीलाई चाहिँ, किनभने सानैमा बुवा बित्नुभएको भुटानमै, त्यसपछि अलिक ठुलो हुँदाखेरि देश छोड्नु पऱ्यो सर। त्यसपछि ठुलो ठिकै भएपछि लगभग एसएलसी सिद्धिएपछि आफ्नै परिवार पनि छोड्नु पऱ्यो। सबै परिवारमा एकजना पनि अहिले क्याम्पमा हुनुहुन्न, विभिन्न देशमा हुनुहुन्छ सर। त्यो परिवार छोड्दाको र दसैँ तिहार आउँछ, सबैलाई थाहा छ सर, सबैको परिवारहरू एकसाथ भएर टिकाहरू लाउँदा, भाइटिका मनाउँदा आफ्नो चेलीबेटी सम्झेर त्यो दुःख चाहिँ सर जिन्दगी कहिले भुल्न सकिँदैन सर। हजुर, त्यो पीडा छ सर।
लास्ट टाइम आमाले के भन्नुभएको थियो तपाईँलाई, आइज यतैतिर आइज मिलाएर भनेर भन्नुभएको थियो कि
सर मम्मी एकदम लगभग 80 84 इयर्स हुनुहुन्थ्यो, वृद्ध हुनुहुन्थ्यो।
हजुर,
उहाँलाई त्यति थाहा पनि छैन सर। त उहाँले भन्नुभएको थियो, बाबु यसबार चाहिँ टिका लाउन आउनुपर्छ है भन्नुभएको थियो। अनि मैले हुन्छ मम्मी म आउँछु भनेर भनेँ, किनभने अब उहाँलाई पनि त्यति थाहा छैन कि पासपोर्ट लाग्छ, पासपोर्ट लाग्छ।
थाहा छैन नि त यहाँ आउनको लागि के गर्नुपर्छ, कसरी आउनुपर्छ भनेर।
मेरो छोरासँग पासपोर्ट के नागरिकतै छैन भने कहाँबाट पासपोर्ट बनाउने सर हामीले, त्यो उहाँलाई थाहा थिएन। अनि भन्नुभएको थियो यसपालि त आउने होला नि भन्नुभएको थियो। मैले आउँछु मम्मी अवश्य आउँछु भनेर उहाँलाई आश्वासन दिएँ। तर अब भोलिको दिन उहाँ माथि गएर के जवाब दिने थाहा छैन सर, जानु भेट्न सकिएन सर, मम्मी धेरै रुनुभयो। हजुर, र त्योभन्दा ठुलो पीडा चाहिँ
के भन्नुहुन्छ उहाँलाई अहिले यहाँ आउनु भएको छ आफ्नो अस्तित्वको लागि लडाइँ, आफ्नो जीवनको लडाइँमा आउनु भएको छ, एउटा सपना बोकेर।
हजुर हजुर त्यो मम्मीको लागि म एउटा चिज के गर्न चाहन्छु भने म जस्तै सर म त एउटा भएँ, म जस्तै धेरै अहिले पनि क्याम्पमा धेरै अरू भुटानी शरणार्थी दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, वृद्ध बुढा आमा बुवाहरू यहाँ हुनुहुन्छ, छोराछोरी विदेशमा गइसक्नुभयो, कसैको चेलीबेटी यहाँ हुनुहुन्छ, माइती कहीँ पुग्नुभयो, छरपष्ट हुनुभएको छ। र यदि उहाँहरूको यो अधिकार, यदि उहाँहरूलाई एउटा नेपालले बस्ने वातावरण बनाइदिन सक्यो भने मेरो मम्मीको लागि त्योभन्दा ठुलो कुरो केही हुँदैन। मम्मी माथिबाट पनि आशीर्वाद दिनुहुन्छ अनि आज त्यही भएर म यहाँ आएको सर।
भनिसकेपछि तपाईँको चाहिँ एउटा माग भनेको चाहिँ त्यही यहाँ जति पनि त्यो शिविरमा हुनुहुन्छ, भुटानी शरणार्थी शिविरमा हुनुहुन्छ बालबच्चाहरू, उहाँहरूलाई उचित किसिमको शिक्षा, बास गाँसको कपासको व्यवस्थापन गर्नको लागि र नेपाली भएर बाँच्नको लागि एउटा अधिकार मात्र हो है तपाईँको माग।
हजुर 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 हजुर, बाँच्ने एउटा अधिकार। हजुर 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 हजुर। अरू त्यसो भयो भने सर हामी यसो बाहिर एटलिस्ट यहाँको नागरिकता भयो भने हामी पासपोर्ट हुनसक्छ र बाहिर नगए पनि यसो परिवारसँग भेट्न उहाँबाट पैसाहरू हालिदिएर भेट्न जान सकिन्छ सर। तर अहिले हामीसँग केही छैन सर, क्याम्पबाट बाहिरै निक्लिन सक्दैन। हाम्रो दुनियाँ भनेकै क्याम्प हो सर, शिविर बेलडाङ्गी टु रिफ्युजी क्याम्पभन्दा बाहिर हाम्रो केही छैन अवस्था। त्यसैले यो एउटा मौका पनि थियो, नयाँ सरकार बन्नुभएको थियो, आशाको किरण हुनुहुन्छ र उहाँबाट केही हुन्छ कि भन्ने आशा गरेर आएको सर यहाँ चाहिँ।
हस्, thank you, thank you दाइ।
Thank you very much sir, हजुरलाई त।